हामी सबैजनाको तर्फबाट उहाँलाई सल्लाह पनि छ। अब अलिकति होइन त्यो खालको डेन्जरस उहरू चाहिँ अलिक कम पो गर्ने हो कि कुनै दिन मिस्टेक होला कि भन्ने यस्तो लाग्छ कि, अनि यस्तो राम्रो प्रतिभा होइन लाई फेरि केही भइहाल्यो भने भन्ने पिर पनि लाग्छ होइन हामीलाई। हो त्यो पनि छ, त्यो पनि के अरे गर्नु होला होइन। अनि डबल सेफ्टीका सहित चाहिँ यहाँले गर्नु भइराखेको त्यो स्किल्स त्यो प्रदर्शन गरिराख्नु होला, तर सेफ्टी चाहिँ एकदम होइन उ गर्नुपर्छ। र के भन्ने, उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै सम्मान छ, तपाईँलाई धरानमा स्वागत पनि छ। र मलाई खुसी चाहिँ के लाग्यो भने उहाँ पनि श्रमदातै हुनुहुँदो रहेछ तपाईँ जस्तै होइन, श्रमदाता है, हेर्दिनँ म अरूको आश भन्ने मान्छे नै हुनुहुँदो रहेछ। त्यसो भएको कारणले भाइलाई धेरै धेरै धन्यवाद छ। र अब मैले धेरै कुरा राख्न चाहिनँ, अब केही शब्द उहाँकै मुखबाट हामीले सुन्नुपर्छ होला होइन र? हो। र नेपालमा ब्रुस्ली जन्मिँदैन भनेर कसले भन्यो? कोही छ त्यसो भन्ने?
होइन।
है, नेपालमा ब्रुस्ली जन्मिनु भएको छ। र भाइको तर्फबाट अब केही शब्दहरू हामीले सुन्नेछौँ र त्यस पछाडि हाम्रो काम जारी नै रहनेछ। हामी नाच्ने गाउने हाम्रो काम छँदै नै छ र भाइको केही बाइट्स लिने पनि पत्रकार साथीहरूले अलिकति होइन पर्गाएर फेरि नाच्नु चाहिँ तर पर्छ है। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। बधाई छ भाइलाई।
हाम्रो धरानको ब्रुस्ली पनि यता आउनु न,
thank you so मच, यति धेरै सपोर्ट दिनुभएको छ है तपाईँ सबैजनालाई। म चाहिँ यहाँ पहिलादेखि नै आउने चाहिँ कोसिस गरिरहेको थिएँ, अनि हिजो चाहिँ हाम्रो माननीय हर्क साम्पाङ सरले चाहिँ पोस्ट गरिदिनु भयो। बिहान उठ्दा चाहिँ मेरो ठिक ठाउँमा थिएन है, होस्, यति धेरै खुसी लाग्यो। साथीहरूले चाहिँ मलाई के भन्छ, सबैजनाले बिहान कल गरेर चाहिँ यस्तो यस्तो भएको छ, हाम्रो सरले चाहिँ पोस्ट गरिदिनु भएको छ। मलाई विश्वास पनि थिएन, तर उहाँको पेजमा गएर चाहिँ हेर्दाखेरि चाहिँ होस थिएन है ठाउँमा। आज खुसी लागिरहेछ यति धेरै तपाईँहरूको माया सपोर्ट पाउँदाखेरि। आजदेखि चाहिँ जय देश जय माटो नै हो, पहिलादेखि नै हो, तर अलिकति
अलिक जोसका साथ अझै होइन।
ठिक छ, ठिक छ। हाम्रो अस्ति जनकपुर जानुभएको थियो सरहरू है, त्यहाँ चाहिँ अलिकति हाम्रो दिवस दाईको चाहिँ अलिकति नराम्रो भिडियो देखेँ। त्यसपछि चाहिँ भिडियो मार्फत केही शब्दहरू गरेका थिएँ, अनि सरले पनि गरिदिनु भएको छ, खुसी लाग्यो। ल, दिवस दाईलाई भेट्नु पाएन, दाईलाई पनि धेरै धेरै सम्झना छ, काठमाडौँतिर हुनुहुँदो रहेछ, अघि कलमा चाहिँ कुरा भएको थियो दाईसँग। ल, अरू त अब खासै केही बोल्नु सक्दिनँ है, आज चाहिँ अब सुरु सुरु पनि छु। तपाईँ हामी एक नै हो, जय माटो जय देश। बिस्तारै कुरा गरेर जानुहोस्।
जय माटे जय देश।
ल, जय माटो जय देश। Thank you so much है।
धन्यवाद तपाईँलाई धेरै धेरै बधाई।
श्रमदान स्थलमा हाम्रो एकजना भाइलाई बोलाएको छु। उहाँ चाहिँ कता उदयपुरको होइन, उदयपुरको भाइ। तपाईँहरूले खतरा खतरा स्टन्ट देख्नु भएको होला होइन। र त्यो स्टन्ट देखाउने एकजना साहसी बलियो एकदम राम्रो स्पोर्ट्स को आइडिया भएको एकजना भाइलाई मैले हिजो फेसबुक मार्फत बोलाएको थिएँ र उहाँ आइपुग्नु भएको रहेछ। उहाँलाई हामी सबैजनाले तालीले स्वागत गरौँ। हाम्रो भाइको नाम दिवस, दिवस कि के भन्नुभयो, दिवस, दिवस भाइ। उहाँलाई देख्नु भएको छ? यता आउनु त, देख्नु भएको छ? ल एकचोटि ताली बजाइदिउँ न है। एउटा कलाकार, एउटा खेलाडी होइन, एउटा स्पोर्ट्स को मान्छे उहाँ, मैले बुझ्दा उहाँको आफ्नो परिचय चाहिँ एकछिन तपाईँको चाहिँ हाम्रो मिडियाकर्मी साथीहरूले पनि लिनुहुन्छ होला। र उहाँलाई, उहाँ जस्तो प्रतिभालाई होइन हामी सबैले चिन्नुपर्छ, सम्मान पनि गर्नुपर्छ उहाँलाई। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँ उहाँलाई चाहिँ आज आउनु है भनेर भने, उहाँले समय लिएर आउनु भएको छ। र हाम्रो दिवस भाइलाई सबैजनाले हामीले चाहिँ के अरे धन्यवाद दिउँ, सम्मान पनि गरौँ। र मैले एउटा खदा लगाइदिन चाहेँ उहाँलाई पहिला चाहिँ, लम्बाइभन्दा पहिला चाहिँ। ल यो पक्रिनु त है, ल ए यो अरूले पनि लगाइदिनु होला, त्यहाँ खदाहरू छ होइन। ल भाइलाई धेरै धेरै छैन के अरे। ल हाम्रो दाजुले पनि लगाइदिनु, दाजुले लगाइदिनु, अनि त्यसपछि म अरू कुराहरू भन्नेछु। ल ताली बजाउँ है, अरूले ताली बजाएर है, ताली बजाएर है। ल ल लगाइदिनु, त्यहाँ भइन्जेल लगाइदिनु न, सबै लगाइदिनु, त्यो के गर्नु त्यो। त्यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, भाइलाई खदा लगाइदिन चाहने मान्छेहरू आउनु है। ल लगाइदिनु, लगाइदिनु, लगाइदिएर पछाडि सर्नु होला है। पछाडि सर्नु होला। ल लगाइदिने अनि पछाडि जाने। ल एक जग्गा जग्गा हुन्छ। ल ल ल ल ल ल अनिता लगाइदिनु। ल ल ल ल लगाइदिनुहोस्, लगाइदिनुहोस्। ल ल ल ल म एकछिन सजेसन दिन्छु, सजेसन दिन्छु। ल। ल ल ल हुन्छ। अब अलिकति पछाडि सरिदिनुहोस्, अलिकति पछाडि सरिदिनुहोस् त, अलिकति पछाडि सरिदिनुहोस्, सकिएको छैन कुरा। र हाम्रो भाइले चाहिँ त्यो हामी फेसबुकमा देख्छौँ, एकदम खतरनाक खालको स्टन्टहरू गरिराख्नु भएको छ। उहाँ बलियो स्फूर्त हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ, त्यसको प्रमाण त त्यो छँदैछ।
मेरो चाहिँ दिवस रेप्चोङ राई हो। मेरो चाहिँ बेलाका 6 वाबुङ्गा निवास घर चाहिँ।
तपाईँले बडो जोखिम जोखिम काम गर्नुहुन्छ है, खेल देखाउनुहुन्छ तपाईँले। यो कहिले देखाउनु भयो, यो खेललाई के भन्छ, यहीँदेखि सुरु गरौँ न।
यो चाहिँ अब त्यति धेरै मैले रिस्क त अब रिस्क नै छ है, तर अब गर्दै आएपछि चाहिँ मलाई चाहिँ त्यस्तो केही लाग्दैन। तर अब हेर्ने मान्छेलाई अब धेरै तपाईँहरूले जस्तै भन्नुहुन्छ, अब प्राइभेट मेसेज पनि धेरै गर्नुहुन्छ, त्यस्तो नगर्नु भनेर चाहिँ। तर अब त्यस्तो चाहिँ धेरै गरिसकेपछि चाहिँ मेरो चाहिँ युज टु भइसकेको छ, त्यति धेरै चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यो यस्तो
कहिलेदेखि तपाईँले सुरुवात गर्नुभयो यो खालको खेल दर्शकहरूलाई देखाउन?
तपाईँको 2-3 साल भइसक्यो। अब तपाईँको अरू कसैलाई देखाउनुको लागि होइन, अब आफ्नो आफू एक्टिभ भएर बस्यो भने चाहिँ हरेक चिजलाई राम्रो हुन्छ, त्यही भएर मात्र हो। यो त्यस्तो केही सपना केही पनि छैन, यो चाहिँ भन्नुपर्छ।
तपाईँले यो क्षेत्रमा यो खालको खेल अथवा प्रदर्शन देखाउने कहिलेदेखि त्यो इच्छा जाग्यो? त्यो हुन्छ नि एउटा प्रेरणाको स्रोत,
तपाईँको अब 2-3 साल भइसक्यो यस्तो चाहिँ। अब
कसरी जाग्यो सुरुवातमा हुन्छ नि यो?
तपाईँको दाईहरू चाहिँ मेरो दुईजना चाहिँ कराते खेल्नुहुन्थ्यो, तर म चाहिँ त्यस्तो कराते त्यस्तोमा केही जोइन गरिनँ। मेरो चाहिँ युएफसीहरू घरिघरि टाइम पास युट्युबतिर हेर्थेँ, अनि त्यस्तै भनौँ न सर।
हजुर हजुर। आज जसरी माननीयज्यूले तपाईँलाई चाहिँ स्वागत अनि अझ तपाईँको जुन चाहिँ क्षेत्र छ त्यो अझ सफल होस्, उज्जवल होस् भन्नको लागि चाहिँ दिनुभएको छ होइन।
हस्, thank you.
तपाईँले अघि भन्नुभयो नि थोरै, उहाँले स्ट्याटस लेखेर तपाईँलाई बोलाउँदाखेरि मेरो होस थिएन अथवा के भन्नुभएको छ नि, यो अलिकति यो बताइदिनुहोस् न त्यति बेलाको त्यो क्षण।
हजुर हजुर हजुर। अब विश्वासै लागेको थिएन है। म बिहान उठ्दा चाहिँ तपाईँको साथीहरूले फोन गरेर हाम्रो माननीय हर्क साम्पाङ सरले चाहिँ तिम्रो फोटो पोस्ट गरिदिएको छ, यस्तो यस्तो इन्भाइट गर्नुभएको, मलाई विश्वास पनि थिएन। हाम्रो माननीय हर्क साम्पाङ सरले चाहिँ यति धेरै रेस्पेक्ट गर्नुभयो है यो दिवस रेप्चोङलाई पनि। उहाँलाई त अब बयान गर्नु सक्दिनँ है। Thank you so much तपाईँहरू सबैजनालाई, प्लस हाम्रो माननीय हर्क साम्पाङ सरलाई पनि। पहिलादेखि नै यहाँ चाहिँ आउने सपना थियो, तर आज ठ्याक्कै माननीय हर्क साम्पाङ सरले चाहिँ इन्भाइट गरिदिनु, केही बोल्नु सकिरहेको छुइनँ है खुसीले।
खुसीले त्यो मनभित्र गदगद छ।
हजुर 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 हजुर। अहिले चाहिँ आवाज आएको छैन। अब तपाईँ हामी सहकार्य गर्दै गर्दै गएपछि अब बिस्तारै बिस्तारै हुन्छ।
कस्तो कस्तो तपाईँले देखाउनुहुन्छ, निकै जोखिम जोखिम छ। रुखमा चढेको पनि एउटा हेऱ्यौँ हामीले होइन, त्यति बेला हाफपेन्ट कि कट्टु नै खुस्किएको थियो है।
हजुर। हजुर, त्यो चाहिँ अब एउटा कन्टेन्टको लागि मात्र लगाएको, तर अब हजुर नराम्रो म्यासेजहरू आउँछ, तँलाई के भन्छ किन्ने पैसा छैन तेरो, म पठाइदिन्छु, त्यस्तो चाहिँ नराम्रो म्यासेजहरू पठाउँछ।
ए
त्यस्तो चाहिँ होइन, यो मेरो चाहिँ एउटा कन्टेन्टको लागि मात्र त्यस्तो लुगा चाहिँ लगाएको हो। यो मार्फत फेरि पनि भन्न चाहन्छु, मेरो प्राइभेट भिडियोमा पनि त्यस्तै भनिरहेको छ, तर यो जति सम्झाउनु नलाग्नेहरूलाई चाहिँ म के भन्न चाहदिनँ र सम्मानै छ उहाँलाई पनि।
तपाईँले अहिले यहाँ केही देखाउनु सक्ने केही छ? अहिले यहाँ केही मिल्छ?
अहिले त अब तपाईँको अहिले चाहिँ अब बिस्तारै बिस्तारै देखाउँला नि तपाईँ, हामी चाहिँ अब
होइन, यहाँ केही मिल्छ भने चाहिँ एकचोटि सबैले हेरौँ भन्ने एउटा।
अहिले
तपाईँको चाहिँ म पहिल्यैदेखि फ्यान हो, तपाईँसँग फ्रेन्ड पनि छौँ र हेरि पनि रहेको हुन्छु।
होइन बिस्तारै बिस्तारै देखाउँला। आजलाई चाहिँ म तपाईँलाई
तपाईँ कोदेखि चाहिँ इन्सपायर हुनुभयो यो जुन तपाईँले स्टोनहरू देखाइराख्नु भएको छ नि?
तपाईँको अब युएफसीमा अब त्यही गनरहरू हेर्ने है, फाइट अब त्यस्तो अब मान्छेलाई हानिहाल्ने होइन, त्यो भनेको चाहिँ त्यसो प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि चाहिँ अब सबैजनाले मन पराइदिनु भयो, खुसी लागिरहेको छ एकदम। तपाईँहरूले पनि है यति धेरै साथ सपोर्ट दिनुभएको छ, thank you so much सबैजनालाई भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, thank you.